आज कक्षा 10 को भाइ बहिनीहरूको लागि केही एक्जाम ओरिएन्टेड मेटेरियलहरूको एक्सप्लेन गर्दैछु। यसमा अप्सनल साइन्स सब्जेक्टमा कुन च्याप्टरबाट कति मार्क्स एलोकेट गरेर एक्जाममा सोधिन्छ, क्वेसन सोधिन्छ भनेर यो भिडियो पुरा हेरेर थाहा पाउनुहुनेछ। यो भिडियो हेरेर सब्सक्राइब, लाइक, सेयर गरिदिनु होला। हामीले कम्पलसरी साइन्सको भिडियो यसको अगाडि बनाइसकेका छौँ। अब क्लास 10 मा अप्सनल साइन्स सब्जेक्ट लिने भाइ बहिनीहरूको लागि यो भिडियो बनाएको हो। अप्सनल साइन्समा कम्पलसरी साइन्सको जस्तै चारवटा च्याप्टर हुन्छ, तर युनिट चाहिँ फर्स्ट च्याप्टरको बाहेक अरूमा चाहिँ फरक फरक छ। र हामी स्टार्ट गरौँ। फिजिक्समा 6वटा युनिट छ। फोर्स, प्रेसर, फर्स्टमा फोर्स, सेकेन्डमा प्रेसर, थर्डमा इनर्जी, फोर्थमा हिट, फिफ्थमा लाइट र सिक्समा इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम। र यसबाट क्वेसन 1 मार्क्सको 5वटा क्वेसन आउँछ, 5वटा क्वेसन आउँछ, 2 मार्क्सको 4, 2 मार्क्सको 4वटा क्वेसन आउँछ, 3 मार्क्सको 2टा क्वेसन आउँछ र 4 मार्क्सको एउटा क्वेसन आउँछ। गर्दा टोटल 12वटा क्वेसन आउँछ फिजिक्स च्याप्टरबाट 23 मार्क्सको। र सेकेन्ड च्याप्टर छ केमिस्ट्री र यसमा 6वटा युनिट छ र यो चाहिँ डिफ्रेन्ट छ कम्पलसरी म्याथ साइन्स भन्दा। अप्सनल साइन्समा चाहिँ यो डिफ्रेन्ट छ, यसको युनिट चाहिँ डिफ्रेन्ट छ केमिस्ट्रीमा। एटोमिक स्ट्रक्चर सेभेन्थमा छ, एटमा periodic table and periodic law, नाइनमा केमिकल बन्डिङ, 10मा इलेक्ट्रोकेमिस्ट्री, 11मा अर्ग्यानिक केमिस्ट्री र 12मा म्याटेरियल। मेरो गरेर यसमा पनि सेम फिजिक्समा जस्तै 1 1 मार्क्सको 5वटा क्वेसन, 2 2 मार्क्सको 4वटा क्वेसन, 3 3 मार्क्सको 2टा क्वेसन र 4 मार्क्सको एउटा क्वेसन गरेर 12 क्वेसन हुन्छ, नम्बर अफ क्वेसन 12 र 23 मार्क्सको क्वेसन सोध्छ यसमा पनि। र थर्डमा छ, थर्डमा पनि बायोलोजी छ, कम्पलसरी साइन्स भन्दा डिफ्रेन्ट छ यो अप्सनल साइन्स। र बायोलोजीमा 6वटा युनिट छ, 13 to 18, 13मा माइक्रोबायोलोजी, 14मा क्याटोलोजी, 15मा living beings and life process, 16मा evolution and genetics, 17मा ecology र 18मा बिहेभियरल साइन्स। र यसमा पनि सेम वे 12वटा क्वेसन सोध्छ 23 मार्क्सको, 5वटा क्वेसन 1 1 मार्क्सको, 4वटा क्वेसन 2 2 मार्क्सको र 3टा क्वेसन, 2टा क्वेसन 3 3 मार्क्सको, एउटा क्वेसन 4 मार्क्सको। Group A, group B, group C, group D गरेर क्वेसनको प्याटर्न हुन्छ। र लास्टमा फोर्थमा एस्ट्रोनोमी एन्ड जियोलोजी, यसमा दुईटा मात्र युनिट छ, 19 20, 19मा अर्थ, 20मा युनिभर्स। यसमा सर्ट क्वेसन एउटा, भेरी सर्ट क्वेसन एउटा 1 मार्क्सको, सर्ट क्वेसन दुईटा, सर्ट क्वेसन पनि एउटा, एउटा भेरी सर्ट क्वेसन, एउटा सर्ट क्वेसन र एउटा 3 मार्क्सको क्वेसन हुन्छ। लङ क्वेसन तीनवटा क्वेसन सोध्छ 6 मार्क्सको। र यसरी 75 मार्क्स, यो होल टोटल 75 मार्क्सको हो, 25 मार्क्स प्र्याक्टिकल हुन्छ र नम्बर अफ क्वेसन 39 छ। र यसमा ग्रुप ए मैले माथि नै भनिसकेँ, group A, group B, group C र ग्रुप डीबाट गरेर क्वेसन सोध्छ। ग्रुप डीमा एउटा 16वटा क्वेसन सोध्छ 1 1 मार्क्सको, नम्बर अफ क्वेसन 16 र एन्सर दिनुपर्ने पनि 16। ग्रुप बीमा 13 क्वेसन सोध्छ, एन्सर दिनुपर्ने पनि 13, 2 2 मार्क्सको हुन्छ। ग्रुप सीमा 7वटा क्वेसन हुन्छ, 3 3 मार्क्सको, एन्सर दिनुपर्ने पनि 7वटा, अरूमा क्वेसन हुँदैन। र ग्रुप डीमा 3टा क्वेसन सोध्छ, 4 4 मार्क्सको 12। यसरी चाहिँ 2 आवर्स 50 मिनट्समा 39वटा क्वेसन 75 मार्क्सको फुल मार्क्सको क्वेसन सक्नुपर्ने हुन्छ। लास्टमा फेरि पनि भनिदिन्छु, फिजिक्सबाट 16वटा क्वेसन सोध्छ 23 मार्क्सको, केमिस्ट्रीबाट 13वटा क्वेसन सोध्छ 20 मार्क्सको, 23 मार्क्सको। औ सरी, यसमा अलिकति मिस्टेक भएछ, 12 12 12। र यसमा फिजिक्समा 12 मार्क्सको क्वेसन सोच, नम्बर अफ क्वेसन 12 र 23 मार्क्सको हुन्छ। केमिस्ट्रीमा 12 क्वेसन 23 मार्क्स, बायोलोजीमा पनि 12 क्वेसन 23 मार्क्स, एस्ट्रोनोमी एन्ड जियोलोजीमा 3वटा क्वेसन 6 मार्क्स, त्यसै 75 मार्क्सको हुन्छ, 39। कम्पलसरी म्याथ, कम्पलसरी साइन्स र अप्सनल साइन्स छुट्टा छुट्टै हुन्छ। अप्सनल साइन्स लिने मान्छे, लिन चाहने विद्यार्थीहरूले चाहिँ अप्सनल साइन्स लिन सकिन्छ। Thank you so much. Video हेरेर लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। Best of luck for your exam.